नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। गुणस्तरीय सेवाका लागि दक्ष जनशक्ति भन्ने मूल नारा बोकेको न्याथम नेपालमा पर्यटन क्षेत्रको विकासका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य बोकेको अग्रणी संस्था हो। कार्यक्रम न्याथम आवाजमा हामी न्याथमले सञ्चालन गर्ने विभिन्न गतिविधि, सफलताका कथा र पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। विक्रम सम्वत 2029 सालमा स्थापना भएको न्याथम 53 वर्ष पुरा गरी 54 वर्षमा प्रवेश गरेको छ। यो 53 वर्षको अवधिमा न्याथमले थुप्रै पर्यटन क्षेत्रसँग सम्बन्धित जनशक्तिहरू उत्पादन गरिसकेको छ, जो अहिले देश विदेशमा कार्यरत छन्, सेवा पुर्याइरहेका छन्। न्याथमप्रतिको माया र विश्वास नै हो विद्यार्थी र अभिभावकहरूको न्याथमप्रति चासो बढेको छ। हरेक वर्ष न्याथममा पढ्ने चाहना गर्ने र पढ्न आउने विद्यार्थीहरूको संख्या बढ्दो छ। आजको यो श्रृङ्खलामा हामी न्याथमको यो वार्षिक उत्सवको सेरोफेरोमा विभिन्न क्रियाकलापहरू, गतिविधिहरू प्रस्तुत गर्दैछौँ। होटल व्यवस्थापन तथा पर्यटन तालिम केन्द्रका रूपमा स्थापना भएको नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमले 52 वर्ष पूरा गरेको छ। पर्यटन क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने, पर्यटन क्षेत्रको सुदृढीकरणका लागि आवश्यक तालिम सञ्चालन गर्ने र पर्यटन क्षेत्रका बारेमा अध्ययन अनुसन्धान गरी उचित परामर्श दिने उद्देश्यले न्याथमको स्थापना भएको हो। न्याथमले हालसम्म थुप्रै जनशक्ति उत्पादन गरिसकेको छ भने पर्यटन क्षेत्रसँग सम्बन्धित नीति निर्माणको तहमा पनि सहयोगी भूमिका निभाएको छ। न्याथमले आफ्नो 53औं वार्षिकोत्सवका अवसरमा आयोजना गरेको कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्री अनिल कुमार सिन्हाले श्रमलाई सीप र कलासँग जोडेर दक्षता र सृजनात्मकता ल्याउन सके त्यसले व्यक्तिगत मात्र होइन, राष्ट्रिय समृद्धिमा नै टेवा पुर्याउने बताउनुभयो।
श्रमलाई सिपयुक्त कलामा रूपान्तरण गर्न सकियो भने यसले व्यक्तिगत र राष्ट्रिय समृद्धिको मार्ग तय गर्दछ। जति बेला श्रममा दक्षता र सृजनात्मकताको फ्युजन हुन्छ, यसले गुणस्तर र पहिचान पनि प्राप्त गर्दछ। श्रम, सीप र कलाको त्रिवेणीमा जब संस्कार मिलाइन्छ, तब मात्र त्यो पूर्ण र जीवन्त बन्दछ र संस्कारले सिपलाई अनुशासित बनाउने र कलालाई समाजसँग जोड्ने काम गर्दछ भन्ने कुरा हामी सबैले बुझेका कुरा पनि हो। नाथामको यही बहुविधिक मानवीय क्षमता तयार गर्ने थलोको रूपमा विकास भइरहेको भन्ने मेरो दृढ विश्वास रहेको छ।
प्रतिनिधि सभाका सदस्य प्रशान्त उप्रेतीले आफू न्याथमबाट भर्खरै स्नातक उत्तीर्ण भएको स्मरण गर्दै न्याथमले आफ्नो क्षमता र विशेषज्ञतालाई पहिचान गरी विश्वव्यापी पर्यटनको अवधारणा अनुसार विकसित हुनुपर्ने बताउनुभयो।
मैले यहाँ बिताएको 5 वर्ष मलाई सम्झना हुन्छ। म भर्खरै मात्र यो एकाडेमीको ग्रेजुएट। कलेजले जुन खालको अपर्च्युनिटिजहरू हजुरहरूलाई प्रदान गर्छ, जुन खालको चाहिँ प्लेटफर्म दिन्छ, त्यसको भरपुर भरपुर प्रयोग गर्नका लागि पनि अनुरोध गर्दछु। किनकि यति यति धेरै अपर्च्युनिटी विद्यार्थीलाई चाहिँ दिने, ब्याकग्राउन्डमा बसेर सहयोग गर्ने, पुरै टेको नै लगाइदिने, भर्याङ नै हालिदिने टिचरहरू अन्त कमै पाइन्छ। यति राम्रो संस्था सरकारले, पर्यटन मन्त्रालयले एकदम गौरवका साथ लिने संस्थामध्येको एक भनेको टपमै पर्छ होला जहाँसम्म मलाई लाग्छ, अरूको जुन हाल छ त्यो अवस्थाले। त्यसका लागि म मेरो तर्फबाट यसलाई थप उचाइमा पुर्याउनका लागि सम्पूर्ण रूपले प्रतिबद्ध छु।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्यालले न्याथम लगायत त्रिभुवन विश्वविद्यालयसँग आबद्ध रहेका विभिन्न कलेजहरूले नयाँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न लागेकाले यसका लागि आवश्यक प्रक्रियाहरू खुकुलो बनाउने बताउनुभयो।
र आगामी दिनहरूमा पनि यसका कोर्सहरू बनाउने र कोर्सहरू यसमा केही थप कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने। अघि जो मलाई निमन्त्रणा दिन आउनुभएको थियो सर, उहाँले भनेअनुसार अलि झन्झटिलो प्रक्रिया रहेछ त्रिभुवन विश्वविद्यालयमा। यसलाई मैले आइसकेपछि अलिकति खुकुलो बनाउने, विश्वविद्यालयमा आएका सम्पूर्ण स्टेक होल्डरहरूलाई अलि राम्रोसितले सुविधा दिने ढङ्गले चाहिँ नयाँ कार्यक्रमहरू थप गर्नको लागि हामीले दरखास्त आह्वान गरिसकेका थियौँ। त्यही दरखास्त आह्वान उप चाहिँ केही कार्यक्रमहरू थप गर्नको लागि विभिन्न क्याम्पसहरूलाई चाहिँ अनुमति प्रदान गर्दैछौँ।
काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले न्याथमले आफ्नो प्रादेशिक शाखाहरू व्यापक बनाउनु पर्ने बताउनुभयो। साथै सरकारले पर्यटन क्षेत्रको विकासका लागि पर्यटन गुरु योजना बनाउनु पर्ने बताउनुभयो।
टुरिज्ममा पीएचडी गरेर प्रोफेसर बनाउन सक्ने, पीएचडी गरेको राम्रो इन्स्टिट्युसनमा पढेको प्रोफेसर खोज्दाखेरि गाह्रो रहेछ। अहिले हामीले एकजना सहप्राध्यापक बनाउन खोज्यौँ, त्यो सहप्राध्यापक बनाउनलाई प्रोफेसरले इन्टरभ्यू लिनुपर्ने, टुरिज्ममै पीएचडी गरेको प्रोफेसर खोज्यौँ भन्दाखेरि बडो गाह्रो पर्छ। अरूले जोडजाड गरेको, इन्डाइरेक्टली गरेको रहेछ। त्यसो भएपछि हामीले गर्ने रिसर्चको क्वालिटी, यो एकाडेमिक्सको न्यू कोर्स डेभलपमेन्ट, अघि ग्लोबल टुरिज्म मार्केटसँगको अलाइनमेन्टको कुरा, टेक्नोलोजी इम्बेडिङ गर्ने कुरा कोर्सेसहरूमा, त्यो एउटा लफ्टी इन्टेलेक्चुअल्स भन्छौँ नि हामी, एकाडेमिक्स निकाल्ने कुरामा चुनौती छ। हामीले मिडियोक्रिटी ट्र्याप भन्छौँ नि, मध्यम स्तरको ट्र्यापमा चाहिँ नि राम्रै गरिरहेछौँ सेवा दिनेमा, तर त्यसलाई एउटा एकाडेमिक हाइट दिने कुरामा हामी सबै लाग्नुपर्नेछ।
नेपाल बेस्ट वेस्टर्न होटलका प्रमुख सञ्चालन अधिकारी अञ्जन बगालेले विदेशमा रहेका नेपाली पर्यटन व्यवसायीलाई नेपाल ल्याउनु पर्ने भन्दै पर्यटन क्षेत्रका लागि दिगो योजना बनाउनु पर्ने बताउनुभयो।
हाम्रो 1998 को जुन पर्यटन थियो, मैले चाहिँ त्यस्तो एकदमै उच्च गऱ्यौँ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हाम्रो पूर्वाधारहरू, हाम्रो नेपाल एयरलाइन्सको रोलहरू, टुरिज्म बोर्डले गरेको कार्यक्रमहरू, त्यसको प्रभाविता, त्यहाँबाट भइरहेको चाहिँ नि हाम्रो नेपालमा आइरहेको चाहिँ नि पर्यटकहरूको सङ्ख्या, त्यसलाई चाहिँ अलिकति निकोल तरिकाले पनि हेर्नुपर्छ जस्तो लाग्छ। जहिलेसम्म हाम्रो राष्ट्रिय ध्वजवाहकको पखेटा सबै डेस्टिनेसनहरूमा फिजिन्न, तबसम्म मलाई जहाँसम्म लाग्छ हामीले क्वालिटी टुरिज्मको अपेक्षा अलि गाह्रै नै हुन्छ जस्तो लाग्छ। त्यसको लागि सरकारको भूमिका, त्यसको लागि एउटा चाहिँ नि प्राइभेट सेक्टरहरूको भूमिका जुन छ त्यो अपरिहार्य छ।
होटल एसोसिएसन अफ नेपालका अध्यक्ष विनायक शाहले सूचना प्रविधिमा आएको परिवर्तनसँगै पर्यटन बजारमा देखिएको नवीन शैलीबारे विद्यार्थीहरूलाई तालिम दिई अभ्यस्त पार्नुपर्ने बताउनुभयो।
प्रविधिसँग हुर्किएको पछिल्लो पुस्ता जेनजी र हुर्किँदै गरेको अल्फा पुस्ताको मानसिकता र आवश्यकता अनुरूप हाम्रा पाठ्यक्रमहरू, शिक्षण विधि र प्रयोगात्मक कक्षा सञ्चालन हुनै पर्दछ। त्यति मात्र होइन, हाम्रा उत्प्रेरणा र प्रशिक्षणहरू पनि फरक ढङ्गमा प्रस्तुत हुनुपर्ने तथा सफ्ट स्किलहरूको विकास मार्फत सक्षम नेतृत्वको विकासको लागि हामी अझै केन्द्रित हुनुपर्ने देखिन्छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले पर्यटन क्षेत्रको जग बसालेको न्याथमले विगत 5 दशकभन्दा लामो समयदेखि यस क्षेत्रका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्दै अतुलनीय योगदान पुर्याएको र आगामी दिनमा पनि आफ्नो सेवा विस्तार गर्दै लग्नुपर्ने बताउनुभयो।
पर्यटन क्षेत्रको समग्र विकासका लागि नीति निर्माण, प्राविधिक जनशक्ति विकास, गुणस्तरीय सेवा विस्तार तथा लगानी मैत्री वातावरण सिर्जना गर्न हामी प्रतिबद्ध छौँ। साथै नव प्रविधिको उपयोग, दिगोपनाको अभ्यास र स्थानीय समुदायको सहभागिता सुनिश्चित गर्दै पर्यटनलाई समावेशी र दिगो बनाउन विशेष ध्यान हामी दिनेछौँ।
न्याथमका कार्यकारी निर्देशक दिव्यराज पोखरेलले न्याथमले हालसम्म 66,000 भन्दा बढी दक्ष जनशक्ति उत्पादन गरिसकेको भन्दै अझ नयाँ शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको बताउनुभयो। न्याथमले हस्पिटालिटी व्यवस्थापन विषयमा स्नातकोत्तर कक्षा सञ्चालन गर्दै आइरहेकोमा आगामी आर्थिक वर्षबाट थप नयाँ शैक्षिक कार्यक्रमहरू स्नातकोत्तरतर्फ सञ्चालन गर्ने बताउनुभयो।
नेपालको पर्यटन क्षेत्रका जनशक्ति विकासको केन्द्रीय निकाय Central Hub of Tourism and Hospitality Educationको रूपमा विकास गर्ने गरी काम अगाडि बढाइएको छ। हाम्रा मौलिक आतिथ्य अभ्यास, रैथाने खाना र संस्कृतिलाई संरक्षण गर्दै विश्वका विकसित प्रविधि र अवधारणामा आधारित जोड्ने गरी कार्यक्रमहरूलाई परिमार्जन र संशोधन गर्ने प्रक्रिया अगाडि बढाइएको छ। नेपालकै गुणस्तरीय पर्यटन तथा आतिथ्य शिक्षाको उत्कृष्ट केन्द्रको रूपमा नाथमलाई स्थापित गर्न निरन्तर प्रयास अगाडि बढाइ लगिएको छ र युवाहरूको विदेश पलायनलाई निरुत्साहित गर्ने गरी कार्यक्रम संशोधन गर्न थालेको छ।
कार्यक्रममा न्याथमको स्मारिका न्याथम सोभनियर 2026 र अनुसन्धानमूलक journal Nepalese Journal of Hospitality and Tourism म्यानेजमेन्टको सातौं संस्मरण विमोचन गरियो। यसका साथै न्याथममा विगत लामो समयदेखि योगदान पुर्याएका कर्मचारीहरूलाई सेवा पदक प्रदान गर्नुका साथै सर्वोत्कृष्ट र उत्कृष्ट कर्मचारीहरूलाई सम्मान गरियो। प्रतिष्ठानमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई पनि सम्मान गरियो। कार्यक्रममा सर्वोत्कृष्ट विद्यार्थीहरूलाई स्वर्ण पदकबाट सम्मान गरियो। यसरी सम्मानित हुनेहरूमा एमएचएम तर्फ प्रतिमा बस्नेत, पीएचएम तर्फ पूजना कोजु श्रेष्ठ र बीटीटीएम तर्फ दीक्षा भट्टराई रहेका छन्।
खासमा मलाई पहिलेदेखि अब घुम्ने, रमाइलो गर्ने त्यस्तोहरू चाहिँ अलिक रमाइलो लाग्ने भएको कारणले गर्दा पनि म यतातिर अलिक ड्रिभन भएको हो। अनि यहाँ आएर खासमा चाहिँ घुम्न पाइन्छ भन्ने खालको वाला थटले आएको आउन चाहिँ, तर आएपछि चाहिँ अझै यसको डेप्थमा पनि अरू धेरै कुराहरू रहेछ भन्ने पनि थाहा भयो मलाई। अनि अब यहाँबाट पढेर अझै अगाडि कसरी बढिन्छ यही फिल्डमा होइन, टुर्स एन्ड ट्राभल भनेको घुम्ने मात्रै होइन रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। बेसिकली भन्दाखेरि अब यो भित्र पनि अब इभेन्ट म्यानेजमेन्टहरू त्यस्तोहरू फिल्डहरू पनि रहेछ। अनि म त्यस्तो फिल्डमा गएर नि काम पनि गरेँ आफूले पनि। अनि एक्सपिरियन्स गेन गर्दै गर्दा चाहिँ अझै इन्ट्रेस्ट, अझै ड्रिभन भएर चाहिँ अझै मलाई मोटिभेट गर्यो पढ्नलाई। खुसी लाग्छ एक त होइन, मम्मी बाबा हुनुहुन्छ, मम्मी बाबाको मेहनत खेर गएन, मेरो आफ्नो पर्सनल मेहनत पनि खेर गएन, एकदमै खुसी लाग्छ नि। अब त्योभन्दा त अब के एक्सप्लेन गर्ने कुरै छैन खासमा, एकदमै खुसी छु।
कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो। न्याथमले स्नातक र स्नातकोत्तरका शैक्षिक कार्यक्रमहरू मात्र होइन, housekeeping, bakery, barista, bartender, river guide, trekking गाइडको तालिम पनि दिन्छ। यसका साथै ट्रेकिङ पोर्टर गाइड, होमस्टे व्यवस्थापन, local tour guide, city tour guide, nature guide लगायतका विभिन्न तालिमहरू पनि दिने गर्दछ। नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा नै दक्ष जनशक्ति उत्पादन गरी उद्यमी र 100% रोजगारी सिर्जना गर्न न्याथमले महत्त्वपूर्ण भूमिका निभाएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान न्याथमको संयुक्त प्रस्तुति कार्यक्रम न्याथम आवाजको आजका लागि निर्धारित समय सकिसकेको छ। यो कार्यक्रम यहाँले हरेक महिनाको अन्तिम मंगलबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँले नेपाल टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।